हजुर नमस्कार, म सर्बज्ञ वाग्ले यहाँहरू समक्ष म आज जुवाका बारेमा हुने हानेको कुराहरूलाई लिएर आउँदैछु। वास्तवमा जुवा भन्ने परम्परा वर्षौँ अगाडिदेखि चलेको हो। हाम्रो नेपाली परम्परामा दसैँ तिहारमा कोजागत पूर्णिमामा जुवा खेल्नै पर्ने, लक्ष्मी पूजाको दिन, यस्ता हाम्रा जुन एउटा ऊहरू छन्, चलन चल्तीहरू छन्, संस्कृतिहरू छन्, संस्कारहरू छन्, ती संस्कार ती परम्पराहरूलाई हामीले त्यसलाई तोड्नुपर्छ भन्ने मेरो मान्यता छ। जुवाले धेरै मान्छेहरूको नाश गरेको छ। जुवा आजको होइन, आजभन्दा झन्डै 5000 वर्ष अगाडि लेखिएको महाभारतमा पनि यसको उल्लेख गरिएको छ, जहाँ यहाँहरूलाई थाहा छ राजा नलले सम्पूर्ण आफ्नो भाइ पुष्करसँग सम्पूर्ण राज्यहरू हार्नु पर्यो र उनी वनवास भए र उनी वनवास हुनु पर्यो। रानी नल दमयन्तीको त्यस्तै कथा छ। त्यस्तै महाभारतको युद्धमा युद्ध हुनुको कारण द्रौपदीका कारणले द्रौपदीलाई समेत जुवामा हारेर राज्य सम्पूर्ण राज्यहरू धर्मराज युधिष्ठिरले हार्नुभयो, भाइहरू हार्नुभयो, राज्य हार्नुभयो। यी सबै कुराहरू यो जुवाबाट हुने घटनाका कारणले हो। आज जुवाले गर्दा यो धेरै मानिसहरूको चिल्ली बिल्ली भएको छ, जो सडकमा जान्छ मान्छे सडकमा पुगेको छ। जुवा खेलाउनका लागि विदुरलाई चाहिँ खेलाउन हुन्छ कि हुन्न भनेर सोध्नको लागि जुन जब मायावी भवनमा धृतराष्ट्र दुर्योधन र दुर्योधन गए, त्यति बेला द्रौपदीले जुन यहाँ पानी छैन भनेर जाँदा, जहाँ पानी छैन भनेर गए त्यहाँ पानीमा परेर भिजे, जहाँ पानी छ भनेर गए कपडा उचाले। त्यो देखेर द्रौपदीले अन्धाका बेटा अन्धा भनेपछि दुर्योधनलाई मनमा आयो, कतिपय बाणीहरू मानिसहरूलाई बोल्दाखेरि मनमा बिजाउँदा त्यसको कारण हुनेछ। त्यही कारणले हो जहाँ यति ठुलो महाभारतको युद्धको कारण बन्यो, जुन द्रौपदीको कारण बन्यो। र द्रौपदी त्यसपछि उनले चाहिँ मनमा पोलेर अनि उनले आफ्नो मामा शकुनीसँग कुरा गरेर शकुनीले जुवाको पासामा म ज्ञाता छु र जुवा खेलाउनु पर्छ, खेलायो भने म सम्पूर्ण पासा म एकतर्फी पार्न सक्छु भनेर उनले त्यो जुन त्यो विषयमा भनेपछि धृतराष्ट्रलाई भने दुर्योधनले धृतराष्ट्रले जे कुरा पनि विदुरसँग सल्लाह गर्ने, यहाँहरूलाई थाहै छ विदुर असाध्य ज्ञानी विद्वान व्यक्तित्व, र विदुरले त्यति बेला भन्नुभयो, 5000 वर्ष अगाडिको कुरा हो, अनि उहाँले धृतराष्ट्रलाई सम्झाउनु भयो, महाराज तपाईँले यो के कुरा गर्नुभएको हो? जुवा खेल्नु खराब हो यसमा देखिन्न केही मङ्गल, नष्ट भ्रष्ट भए यसै व्यसनले ऐश्वर्यशाली नल, तस्मात् नगर्नु हट तिमी प्रत्यक्ष दुष्कर्मको, यो प्रत्यक्ष नगर्नु हट तिमी प्रत्यक्ष दुष्कर्मको, होला दुस्सह दुर्विपाक पछिता यो दुःखको द्वार हो। जुन दुःखको द्वार हो, जब मान्छे जुवा खेल्न पस्छ भित्र, त्यो मान्छेलाई जब लत लाग्छ त्यसलाई निस्किन सक्दैन त्यो मान्छे। यी कुराहरू, यी जुवाका कुराहरू, किनभने मैले झन्डै 15 वर्ष मैले क्यासिनोमा काम गरेँ। जब देशमा द्वन्द्व भयो, द्वन्द्वपछि मैले क्यासिनोमा काम गर्दा मैले धेरै ठुला ठुला मान्छेहरू, धेरै धनी मान्छेहरू, अरबपति खरबपतिहरू पनि जुवाबाट सिद्धिएर उनीहरू सडकमा गएको देखेँ। त्यो देखेपछि मैले त्यहाँ काम गर्दा धेरै मान्छेहरूलाई त्यो देखेपछि मैले यो विषयलाई लेख्नुपर्छ, यसलाई समाजका अगाडि ल्याउनुपर्छ। यो विषयमा कसैले कलम चलाउनु भएको छैन, फाटफुट्ट कलम चलेको छ, कुनै समाचारहरूमा आएको छ, आर्टिकल आएको छ, त्यो थाहा छ, तर किताबैको रूपमा आएको छैन भन्ने मलाई लाग्यो। जुन एक लेखनाथ पौडेलले जुवा भन्ने एउटा कविता लेख्नु भएको छ र लक्ष्मीप्रसाद देवकोटाले जुवा भन्ने एउटा निबन्ध लेख्नुभएको छ र गोविन्द गोठालेले जुवाको एउटा कथा लेख्नुभएको छ। उहाँहरू तिनटाले तिनटा फरक फरक विधामा एकुन्टा लेख्नु भएको छ। तर मैले जुवाघर भन्ने व्यङ्ग्य एउटा किताब लेखेँ र युधिष्ठिर भन्ने कथा सङ्ग्रह लेखेँ, क्यासिनो भन्ने कथा सङ्ग्रह लेखेँ। युधिष्ठिर र क्यासिनोमा सत्य घटनामा घटेका कथाहरू छन् त्यहाँ, जुन यहाँहरूले त्यो किताब पढ्नुभयो भने देख्न सक्नुहुनेछ। र त्यहाँ एकजना मैले नायरको कुरा गर्छु, जो एकदम धनाढ्य व्यक्तित्व इन्डियाबाट आएको थिए। उनले त्यो म क्यासिनो अन्नामा काम गर्थेँ, त्यो क्यासिनो अन्नामा तिनले टेबल रिजर्भ गरेर खेल्ने, जहाँ बाख्रा खेल्न बसेपछि उनी त्यहाँबाट नउठ्ने। उनले आफूले एउटा चिज हेरेपछि त्यो।
अर्को पनि बाक उनले ब्याङ्कर पनि हेर्नलाई अर्कोले राखेको बेटभन्दा बढी राखेर त्यो पनि हेर्न उनी पुग्थे। त्यसरी उनले टेबल रिजर्भ गरेर उनले राखेको पैसा उनले राख्दाखेरि टेबलमा कसैको त्यति हुन्थेन, लाख लाख रुपियाँ भारतीय आइसी राखेर उनी खेल्थे। त्यसरी खेल्दा उनी वर्षौँ खेले, 4 वर्ष 5 वर्ष। तर सँगै तिनको श्रीमती जुन होटेल दिइन्थ्यो, होटेल क्यासिनोमा, अन्ना क्यासिनोको नजिकै अन्नपूर्ण होटेल थियो, होटेलमा दिइन्थ्यो ठुल्ठुला खेलाडीहरूलाई बस्नको लागि, प्लेयरहरूलाई खानाको लागि सुविधा, त्यहाँ जिआरएहरू हुन्थ्यो, उनीहरूलाई घुमाउन लान भने पनि यी आदि इत्यादि सुविधाहरू हुन्थे। तर उनको श्रीमती एकदम राम्री, एकदमै राम्री, रूपले पनि राम्री, र उनी आएर गेटमा आएपछि गेटबाट भित्र नपस्ने, उनी किताब पढ्दै आएकी हुन्थिन् र उनले किताब पढ्दै आएर गेटको गार्डलाई उनले भन्थिन् कि त्यहाँ गएर मेरो बुढालाई बोलाइदिनु। र उनीहरू एकदमै विशिष्ट प्लेयर थिए, उनीहरू एकदम धनाढ्य थिए। त्यो क्यासिनोमा सबैलाई थाहा हुन्थ्यो, एकजना त्यस्तो कुनै प्लेयर छिर्यो भने उसका लागि विशेष रूपले सबैलाई थाहा हुन्थ्यो। र उनीहरूले गएर बोलाएपछि ऊ तल आएर त्यो ढोकाबाट कहिल्यै उनी भित्र छिरिनन् श्रीमती, उनी किताब मात्रै पढेर बसिन्। तर श्रीमानले भने जुवा खेलिरहे, वर्षौँ चल्यो, 4 वर्ष 5 वर्ष चल्यो। चलेपछि उनले गएर अनि पछि उनी चाहिँ उनले त्यो सबै सिद्ध्याए। पछि त यतिसम्म भयो कि उसले दारी पालेर आएर टेबलमा आएर बसिरहने। अनि त्यति बेला श्रीमतीले पछि उनलाई उस दिन डिभोर्स भयो। डिभोर्स भएपछि पछि चाहिँ उनले छोरा उनीसँग थियो, छोरा नि लिएर एकचोटि आएको थिए। पछि फेरि फर्केपछि उनले विष खाए, ती नायर भन्नेले विष खाए र वीर हस्पिटलमा लगेर उनलाई औषधि गर्न लग्यो। र त्यो थाहा पाए होटलले दिएपछि त्यहाँको स्टाफले लगेर, क्यासिनोको स्टाफले लगेर इमर्जेन्सीमा उनी बाँचे। बाँचेपछि उनी 4-5 वर्ष हराए। हराएपछि उनी यो तपाईँको जापान यता कहाँ गएर तपाईँको चाहिँ पछि काम पनि गरे, अर्को विवाह पनि गरे भन्थे। पछि उनी आए, त्यो पैसा प्रशस्त कमाएर उनी आउँदा पनि फेरि क्यासिनोमै खेल्न आए। र उनी त्यहाँ आउँदै गर्दा उनले त्यहाँका स्टाफहरूले सबैले चिनेर हात उठाए, उनलाई देखेर खुसी भए, नमरे के गरे भनी सोच्थे स्टाफले, सधैँ आउने खेल्ने उनीहरू आज गर्यो भोलि गर्यो गर्दा गरे साथी अपनत्व जस्तो हुन्थ्यो। पछि उसले भन्थ्यो, ये लोग भूत हैं, ये लोग ने मेरा खाया अभी भी देख रहे हैं भनेर यस्तो डायलग उसले हानेको थिए। भनेपछि यसरी मान्छेले खेलेका मान्छेहरू असाध्यै जुवाबाट चाहिँ हुने भएर नखेल्नु, जुवा र तास धनको नाश जीवनको वनवास भन्ने हाम्रो एकदमै प्रचलित, नखेल्नु जुवा र तास धनको नाश जीवनको वनवास भन्ने एउटा त्यो प्रचलित भएपछि मैले पनि जुवाको बारेमा सबै गर्दा मैले एउटा गीतै लेखेको छु, काइँलो बिग्रो जुवा र तासले घरबार बिग्रियो क्यासिनो बासले भन्ने मैले पनि एउटा चाहिँ गीतै उ गरेँ। त्यसमा मैले भिडियो लाइभमा नि खेलेको छु। मैले जुवाका बारेमा गीत लेखेँ, गीत पनि निकालेँ, जुवाका बारेमा किताबहरू पनि निकालेँ। अहिले पनि मैले पुनर्वास लेख्दाखेरि पुनर्वासमा एउटा यस्तो हरेराम भन्ने एउटा यस्तो पात्र छन् जो जुवाले गरेर उनले पुनर्वासमा पाएको जग्गा पनि सारा सिद्धिएर घरबार विहीन भएर निस्केको एउटा हुन्छ। र उनले पछि पैसा कमाएपछि जुवा खेल्नुहुन्न भन्ने उनले एउटा डकुमेन्ट्री बनाएर देशभरि देखाउँदै हिँड्छन्। सरकारले उनलाई जुवाको बारेमा निरुत्साहित गर्नको लागि डकुमेन्ट्री बनायो भनेर अनि उनलाई चाहिँ एउटा त्यो विषयमा सरकारले पनि एकदम पुरस्कार दिएको हुन्छ। त्यो पुनर्वासमा छ एउटा घटना। मैले हरेक किताब लेख्दाखेरि जुवाको एउटा पाटोलाई राख्ने गरेर पुनर्वासमा जुन बोर्डरको बारेमा लेखियो, जुन जो जो चाहिँ तपाईँको पिल्लर सारेको जङ्गी पिल्लरको बारेमा लेखियो, त्यो हुँदा पनि एउटा जुवाको बारेमा मैले निकालेँ। किन निकालेँ त भन्दा मलाई अहिले पनि कतिपय घटनाहरू थाहा छ। तिहारमा त्यो कौडा खेल्दाखेरि तिहारमा कुनियो थापेर त्यो कुनियो एउटाको कुनियो घरमा कति दुःख गरेर छोराछोरी श्रीमतीले त्यसलाई स्याहार गरेका हुन्छन् र उसले कुनियो हारेको हुन्छ, भकारीको धान हारेको हुन्छ, हातको घडी, औँलाको चाहिँ सुनको चाहिँ औँठीदेखि लिएर हारेको, घर हारेको, यी घटनाहरू, यी समाचारहरू तपाईँ हामीले सुनेका नै छौँ। एकजनाले बाहिरबाट ल्याउँदै गरेको प्यासेन्जर ल्याउँदै गर्दाखेरि बस पनि हारेको देखियो। त्यस कारणले जुवा कत्रो कत्रो महाराज युधिष्ठिर धर्मका राजा भनिन्छ, त्यस्तोले चाहिँ व्यक्तित्वले त हारेको हारै भए। उनले राज्य हारे, सारा चिज हारे, द्रौपदीलाई पनि हारे, अनि त्यसपछि चाहिँ भाइहरू पनि हारे। हार्दाखेरि द्रौपदीलाई चाहिँ ल्याएर घिसार्दै लिएर आए दुशासनले, ल्याएर द्रौपदीको कपडा खोलियो, जो उनी चाहिँ तपाईँको पर सरेर बसेकी थिइन्। अनि अब रजस्वला भएको छु म, मलाई नछौ भन्दा पनि मानिनन्। र उनले त्यो बेला प्रश्न गरिन्, उनले भीष्म पितामहसँग प्रश्न गरिन्, उनले द्रोणाचार्य गुरुसँग प्रश्न गरिन् कृपाचार्य गुरुसँग प्रश्न गरिन् र धृतराष्ट्रसँग गरिन्, तपाईँहरू बसेको यति ठुलो यति गरिमामय सभा, तपाईँहरू बसेको यति ठुलो सभामा म एउटा अबला नारी, मैले हारेँ। पहिला युधिष्ठिरले हारे कि मैले हारेँ? पहिला युधिष्ठिरले मलाई हारे कि उनी आफै हारे? जब एउटा हारेको मान्छे बाँधा भइसकेपछि उसले अरूलाई हार्दाखेरि त्यो नियम के सही हुन्छ? जब उनले प्रश्न गरिन्, उनको प्रश्नको उत्तर दिन नसकेर पछि धृतराष्ट्रले उनलाई फुकुवा गरेको हुन्छन् र उनले चाहिँ बाँधा हुने उसमा उनलाई घरमा कमारी गरेर राख्नेमा र पछि चाहिँ वनवासको फेरि अर्को पासा हान्न लगाउँछन् र सारा सिद्धिएर उनीहरू 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बसेर फर्किएर फेरि युद्ध भएको हुन्छ। उनले त्यो उनलाई साडी त्यो उनको चाहिँ खोलिदिएको त्यो चाहिँ उसले निर्वस्त्र बनाउँदाखेरि उनले चाहिँ मलाई चाहिँ अब दुर्योधनको छातीको रगतमा मेरो कपाल मैले जुन दिन चोप्छु त्यो दिन म कपाल बाँध्छु, कपाल कोर्छु र कपाल ओर्छु, होइन भने कपाल म छोड्छु भनेर त्यति बेला जुनसुकै नारीले पनि कपाल कोर्न पर्ने, बाट्न पर्ने, बाँध्न पर्ने हुन्थ्यो, तर उनले बाँधिनन्। उनी जबसम्म चाहिँ दुर्योधनको चाहिँ छातीको रगत म चोप्दिनँ तबसम्म मैले यो कपाल कोर्दिनँ भनेर भनिन्। यसरी एउटा जुवाले धेरै चाहिँ तपाईँको चाहिँ ऊ बनाएको छ। जुवाले धेरैका घरबारहरू बिग्रिएको छ, तिहारमा खेलेको जुवा। अनि यतिसम्म कि तपाईँको कतिपय साथीहरू भेटघाट गर्नेको नाउँमा तपाईँको त्यहाँ होइन, म अहिले अमेरिका छु, अमेरिका नि मलाई धेरै ठाउँहरूबाट साथीहरूले भनेको हुनुहुन्छ। मैले जुवाको बारेमा लेख्दाखेरि मलाई चाहिँ तपाईँको 4 भाइ 4-5 वटा घरहरू जम्मा भएर बस्दाखेरि अनि यसो केही बनायो खायो, केटकेटी अरू रमाइलो होइन कि 4 जना बसेर तास खेल्न थाल्यो, अनि भोलिपल्ट बच्चाको चाहिँ स्कुल छ अनि खेलेको छ खेलेको छ, बाबा घर जाऊँ, यो गेम सकिएपछि बाबा घर जाऊँ, होइन हिँड्नुहोस् घर जाऊँ, अनि खेल्न 4 भाइ जम्मा बसी खेलिहाल्ने। त्यो सामान्य खेल्दाखेरि पनि बच्चाको लागि के भयो, परिवारलाई के भयो, कुन बेला जानुपर्छ, उनीहरूको स्कुल के छ, त्यो कुरा चाहिँ ध्यान हुँदैन। त्यो पनि एकदम अति नै भयो। र यसरी चाहिँ तपाईँको 4 भाइ भेला हुँदा पनि खेल्ने, अनि त्यस्तै गाउँ गाउँमा घर घरमा तपाईँको क्यारम बोर्ड खेल्ने, लुडो खेल्ने, हाम्रो चाहिँ समयहरू कति महत्त्वपूर्ण समयहरू, जुन समयमा हामीले चाहिँ यसो केही पढ्यौँ भने पनि, यसो दुईवटा कुराहरू केही सुन्यौँ राम्रो ज्ञानका कुरा हो भने पनि त्यसले असाध्यै राम्रो गर्छ, भोलिका लागि र एउटा राम्रो एउटा बाटो मिल्छ र भोलि चाहिँ आफ्नो क्रिएसन हुन्छ, केही कुराहरू गर्न सकिन्छ। यसो खन्यो दुईवटा चाहिँ ऊ खन्यो भने पनि, दुईचोटि यसो खन्यो भने खुर्सानी रोप्यो भने भोलि खान पाइयो, अनि तपाईँको साग सब्जी तरकारी लगायो भने खान पाइयो। यी त महत्त्वपूर्ण समय हो जुन समय भोलि फर्केर आउँदैन। आज हामी खन्न सक्ने बेला हो, हामी आज काम गर्न सक्ने बेला हो भने भोलि हामीले कामै गर्न नसकेको नगरिकन बस्ने बेलाहरू आउँछ, काम नगर्ने बेला आउँछ। त्यति बेला यो यत्तिकै खेलेको जुवा खेलेको, जुवा खेल्दाखेरि धार्मिक दृष्टिकोणले पनि त्यो राम्रो हुँदैन र हाम्रो पारिवारिक, सामाजिक र आर्थिक दृष्टिकोणले कतैबाट पनि नराम्रो भएको हुनाले जुवा भनेको यस्तो एडिक्ट हुन्छ। तपाईँको आज खेल्यो एकदम रमाइलो भयो, भोलि खेल्यो रमाइलोको लागि एकछिन टाइम पासको लागि खेल्दा खेल्दै त्यही खेल्ने कुरा खेल्ने क्रमहरू बढ्दै जाँदा अनि त्यो यति एडिक्सन हुन्छ कि तपाईँको जसरी एउटा चुरोट खाने मान्छे, जसरी एउटा रक्सी खाने मान्छेले त्यसलाई छोड्न सक्दैन, त्यसरी नै तास खेल्ने मान्छेले 4 जना जम्मा भएर नखेली हुँदैन। उसलाई त्यो दिन कहिले आउँछ जस्तो हुन्छ। र भनिन्छ तेरो बुवा बित्नुभयो, बिरामी हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ, बित्न लाउनु भयो भन्दा नि अब म एकछिनमा जान्छु, यो गेम सकेर जान्छु अनि अर्को गेम सकेर जान्छु भन्दा भन्दै उठ्दैन। अनि बुवाको प्राण गयो भन्ने सुन्दा पनि ऊ त्यहाँबाट उठ्दैन। अनि त्यसपछि बुवालाई चाहिँ अब लान थाल्यो, घाटमा लाने बेला भयो भन्दा पनि यही बाटो लिएर आउलान् अनि म यही बाटो उठेर जाउँला भनेर भनिन्छ। र त्यतिसम्म मान्छे एडिक्ट हुन्छ, मान्छे घर जान बिर्सिन्छ, मान्छे गर्न बिर्सिन्छ। यहाँलाई थाहा छ कि छैन, ठुलो ठुलो क्यासिनोहरूमा कुनै पनि क्यासिनोहरू महँगो अरबौँको चाहिँ खरबौँको चाहिँ क्यासिनो छ, ठुलो चाहिँ क्यासिनोहरूमा चाहे लस भेगासका क्यासिनोहरू हुन्, काहीँ पनि भित्र घडी हुँदैन। त्यो क्यासिनोभित्र जसलाई जुवाघर भनिन्छ, मैले जुवाघर भन्ने किताब लेखेको छु, त्यो जुवाघरै हो, जुवाघरको ठुलो रूप हो। अनि त्यो ठुलो जुवाघरमा घडी नै हुँदैन, बिना घडीको हुन्छ, भित्र उज्यालो हुन्छ, बाहिर पनि उज्यालो हुन्छ, समय गएको थाहै हुँदैन। एक दिन गयो, दुई दिन गयो, तिन दिन गयो, चार दिन गयो, त्यो थाहै हुँदैन। उसले हार्दै जान्छ, उसले हार्दै जान्छ र कोही पनि यस्तो मान्छे हुँदैन जसले हारेको, उसले जितेको जितै होस्। अनि त्यस कारणले गर्दाखेरि यो जुवा भन्ने कुरा चाहिँ एकदम नराम्रो भएको हुनाले यस विषयलाई मैले लेख्नुपर्छ। यसले चाहिँ महाभारतको यति ठुलो युद्ध पनि यसले चाहिँ निम्त्याएको रहेछ र जुवाले नै गरेर समाजलाई चाहिँ एकदम विकृति ल्याएको छ। त्यस कारणले गर्दाखेरि हामीले तिहारमा खेल्ने जुवा पनि त्यसलाई पनि हामीले बन्द गर्नुपर्छ। र यो जुवा, लुडो, क्यारम बोर्डदेखि लिएर तासदेखि लिएर यी सबै कुराहरूलाई हामीले बन्द गरेर अब चाहिँ हामीले चाहिँ यो चिजलाई चाहिँ छोड्नुपर्छ, त्याग्नुपर्छ भन्ने उसमा चाहिँ जानुपर्छ भनेर जुवा हाम्रो संस्कारबाट संस्कृतिबाट नै नराम्रा कुराहरूलाई डिलिट गर्ने र राम्रा कुरालाई लिँदै जाने र राम्रा राम्रा कुराहरू, क्रिएसनका कुराहरू अनि भोलि के गर्ने भन्ने चिन्तन मननै गर्दाखेरि पनि त्यो समयमा त्यसले युटिलाइज हुन्छ र भोलिको एउटा राम्रो बाटो मिल्छ। त्यस कारणले गर्दा यो जुवा चाहिँ खेल्न हुन्न भन्ने कुरा मैले यहाँहरूलाई अहिलेसम्म देखेका कुराहरूलाई लिएर आएर मैले यहाँहरूलाई भने। यस्तो धेरै कथाहरू छ, धेरै उखानहरू छ, धेरै चाहिँ ऊ छ। जुवा कभी नै हुआ भन्छ हिन्दीमा पनि, जुवाले कहिल्यै पनि हुँदैन। जुवा र तासले त्यति ठुलो एडिक्सन हुन्छ कि तपाईँले एकचोटि खेल्न थालेपछि, क्यासिनोमा छिर्न थालेपछि नि जानै मन लाग्छ। क्यासिनोभित्र छिर्दा क्यासिनोमा मैले कति धेरै मान्छेहरू देखेको छु जसले तपाईँको साइडमा एउटा चाहिँ तपाईँको त्यो श्वास प्रश्वास गर्न चाहिँ उ गर्ने नली लाएर हिँडेको हुन्छ अनि त्यो के अरे तपाईँको चाहिँ सास फेर्नलाई भित्र कानमा नाकबाट नली छिराएको छ, तर तपाईँको चाहिँ उसले खेलिरहेको छ। अनि मिसिनमा बस्ने, मिसिनमा बसेको बसै छ, घन्टौँ बसेको बसै छ। अनि अथवा भएन भनेर कतिपय गाउँघरमा खेल्दा नि तपाईँलाई थाहा होला, कोही हेर्ने एडिक्सन हुन्छ, ऊ खेल्दैन, उसलाई खेल्नलाई पैसा हुन्न, तर ऊ हेरिरहनु पर्छ उसलाई। त्यो हेर्ने मान्छेले बसिरह यो फाल्नु न, यो फाल्नु, यहाँबाट यो फाल्नु न, उसले सल्लाह दिन्छ पछाडिबाट, त्यो पनि एउटा एडिक्सन हुन्छ। अनि यी कुराहरू चाहिँ त्यो खेल्ने ठाउँमा खेल्ने र अनि यस्तो खाने ठाउँमा चाहिँ नजिकै नपर्ने, नजिकै नपरेपछि त्यसको सङ्गत पनि हुँदैन। राम्रो सङ्गत गऱ्यौँ भने राम्रो हुन्छ, जीवन अर्कै भएर जान्छ। जीवन र जगत भनेको अमूल्य छ, मान्छेले एकचोटि पाउने हो यो, फेरि पटक पटक यो जीवन यो जगतमा फेरि आउँछ आउँदैन कसैलाई पनि थाहा छैन। यो सोल तपाईँको भोलि राम्रो ठाउँमा जान राम्रै कामहरू गर्नुपर्छ, राम्रै कार्यहरू गर्नुपर्छ। जुन हामी जुवा खेलेर हामी यो खर्च गर्छौँ भनेकोले कुनै सामाजिक क्षेत्रमा लगाइदियौँ भने नाम रह्यो, कीर्ति रह्यो, पैसा सम्पत्ति भनेको त्यही हो। तपाईँले कतै कसैलाई दिनुभयो, दिएको चिज सधैँ रह्यो। आफ्नो घरभित्रको त आफूले नसकिने, छोराले सक्छ, छोरीले सक्छ, श्रीमतीले सकिन्छ, त्यसलाई सम्पत्ति भनिँदैन। त काहीँ दिँदाखेरि तपाईँका कारणले, जस्तै मानौ घाँसीले त्यत्रो घाँस काटे, घाँस काटेर तपाईँको चाहिँ एउटा कुवा बनाए, अनि उनले चाहिँ भानुभक्तले सोद्धा घर जन्म घर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्, यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। कीर्ति राख्नेतिर आफूले कतै एउटा केही बनाइदिनेपट्टि त्यही पैसालाई युटिलाइज गर्यो भने त्यो नाम सधैँ रहन्छ, कीर्ति सधैँ रहन्छ। तर त्यही पैसालाई हामीले कुकर्मपट्टि लाग्यौँ, नराम्रोतिर लाग्यौँ भने त्यसले चाहिँ हामीलाई पनि सखाप पाउँछ, पार्छ। जसरी एउटा मुहानबाट निस्किएको पानी, मुहानबाट निस्किएको खोला जो स्वच्छ भएर बग्छ, सफा भएर बग्छ, त्यसले हामीलाई सबै मानव जीवनलाई त्यसले चाहिँ जीवन दिन्छ। पानी शरीरका हरेक अङ्गमा चाहिन्छ। हामीले पिउँदा, नुहाउँदा, घरमा प्रयोग गर्दा त्यो स्वच्छ गङ्गाजल सबैले पूजा गर्छ, त्यहाँ सबैले चाहिँ त्यहाँ आएर चाहिँ तपाईँको जप गर्छ, नुहाउँछ, डुबुल्की मान्छ, त्यो जीवन हुन्छ। त्यही एउटा पानी मूलबाट निस्किएको जो फोहोर भएर बग्छ, त्यो एकदम फोहोर हुँदा हुँदै झन् मान्छेहरू त्यहीँ गएर फोहोर गर्न थाल्छन् र त्यसले एउटा हैजा ल्याउँछ, रोग ल्याउँछ र महामारी ल्याउँछ, गाउँलाई नै सखाप बनाउँछ र त्यहाँको वातावरण सफा बनाउँछ। त्यसरी नै जसरी मूलबाट हुने प्रवाह हुने एउटा नदीकै रूपमा, एउटा पानीको रूपमा लिनुपर्छ। हाम्रो सोच पनि त्यही हो। हामी हाम्रो शरीरबाट निक्लेका, मनस्थितिबाट निस्केका धेरै धेरै चिजहरू छन्, त्यसमा राम्रो सफा अध्यात्म, यिनै राम्रा कुराहरूलाई नराम्रा कुरा छोड्छु म, अब राम्रो गर्छु भनेर जब मान्छेले कटिबद्ध गर्छ भने मान्छेले धेरै चाँडै मान्छेले चाहिँ प्रगतिको शिखरमा चुम्छ। र आज हामीले देखेका छौँ जति पनि ठुला भएका व्यक्तित्वहरू छन्, जति पनि नाम संसारमा अमर भएका व्यक्तित्वहरू छन्, उनीहरूको मनमै राम्रो भएर हो। चाहे तपाईँ नेल्सन मण्डेलाको कुरा गर्न सक्नुहुन्छ, उनको श्रीमतीले उनलाई भने तिमी चाहिँ यो राजनीति कि छोड कि मलाई छोड भनेर श्रीमतीले भन्दा, प्रिय म तिमीलाई कसरी छोड्न सक्छु, तिमी त मेरा छोराछोरी मेरा सन्तानको दियो हो, तिमीलाई जलाइदियो, तिमीले ती सन्तानलाई चाहिँ बत्ती बनाएर उज्यालो बनायो, तिमी त मेरो मुटुको टुक्रा हो। तर यी अदनाहरू हेर त, यी अदनाहरू दिनभरि काम गरेर पनि एक छाक खान पाउँदैनन्, खान नपाएर तडपेर मरेका कति छन्। म एउटा पढेको मान्छे, म एउटा शिक्षित मान्छे, म ल पढेको मान्छे, जब म ती अदनाहरूलाई देख्छु जो खाँदा त्यो चाहिँ खाना पनि दिनभरि काम गरेर खान पुग्दैन, तिनका लागि मैले नबोले कसले बोल्ने? मैले तिनका लागि बोल्नुपर्छ, मैले तिनका लागि आवाज नदिए कसले दिने?
यो सरकारले चरम अन्याय गरेको छ, अत्याचार गरेको छ, अन्याय र अत्याचारको सीमा नागिसक्यो। त्यसैले म यिनी अदनाहरूको लागि म बोल्नुपर्छ, देशको स्वतन्त्रताको लागि, सार्वभौमिक सत्ताको लागि, अखण्डताको लागि मैले नबोले कहिले बोल्ने प्रिय? त्यसो नभन, म तिमीलाई पनि छोड्न सक्दिनँ र म यो चाहिँ म चाहिँ समाजलाई यी अदनाहरू जसले दिनभरि काम गरेर खान पाउँदैन तिनका लागि पनि छोड्न सक्दिनँ। तिमीले यसो नभन भन्दा श्रीमतीले उनलाई छोडेर उनी अन्तै गइन्, उनले चाहिँ अर्कैसँग बिहा गरिन्। अनि उनी जेलमा बस्दा 27 वर्षपछि उनका छोरा र छोरी उनलाई भेट्न आउँदा उनले चिनेनन्। कति ठुलो त्याग, कति ठुलो समर्पण। त्यसै आज नेल्सन मण्डेला भएका छैनन्। त्यस्तै रामचन्द्र भगवान उनी जङ्गल नगएको भए, उनले वनवास नगएको भए, सादा जीवन नबिताएको भए उनले आज चाहिँ रामचन्द्र भगवान भन्ने चिनिन्थेनन्। त्यस्तै भगवान बुद्धले उनले त्यत्रो राज्य, त्यत्रो वैभव छोडेर उनले अध्यात्म जीवनलाई, आफ्नो शरीरलाई चिन्तन र मननमा यो दुनियाँ के रहेछ, जगत के रहेछ भनेर बुझ्न जानुभयो, मेडिटेसनमा गर्नुभयो। उहाँले बसेको तपस्याले सारा ज्ञानको ज्योति बालिदिनु भयो। त्यस्तै यो मनबाट निस्केको राम्रा कुराहरू, राम्रा विचारहरूले यति राम्रो दियो बालिदिन्छ, जीवनमा धेरै ठुलो फरक पर्छ। र तपाईँहरूले देखेका यी धनी भएका व्यक्तित्वहरू पनि आफूले कसरी पैसा कमाउने अनि त्यसैमा मात्रै लागेको हुन्छ, दत्तचित्त त्यही हुन्छ। एकै ठाउँमा जब तपाईँ स्ट्रङ भएर दत्तचित्त गर्नुहोस् र तपाईँले आर्थिक रूपमा पनि अगाडि जान कुनै गाह्रो हुन्न। तर आफ्नो लत छोडेर जुवा घरमा छिर्ने अनि अवश्य चिजहरू खाने, भक्ष्य र अभक्ष्यहरूलाई छुट्याउन सकिएन भने पनि जीवन दुधार हुन्छ, अगाडि जान सकिन्न। अनि त्यस कारणले गर्दा यो सबैभन्दा पहिला जुवा खेल्दै खेल्दिनँ, हेर्दै हेर्दिनँ, यो गर्नै हुन्न। यो जतिले पनि जुवा खेलेका छन् यो कसैलाई पार लागेको छैन। कसैले पनि तपाईँको चाहिँ जुवा खेलेर जित्ने भए आज हेर्नुहोस् त हजारौँजना भित्र क्यासिनोमा यति ठुलो, तपाईँको जुवा घरमा यति ठुलो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ काम गर्ने कर्मचारीहरू छ, त्यहाँ गर्ने चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू यति धेरै छन् त्यहाँ, जहाँ तपाईँले चाहिँ त्यहाँ खाना त्यस्तै छ, तपाईँको चाहिँ करोडौँको खर्च हुन्छ, त्यस्तो बिल हुन्छ, बत्ती हुन्छ, पानी हुन्छ, टेलिफोन हुन्छ, सारा चिज हुन्छ, गाडी हुन्छ, त्यत्रो कहाँ आउँछ त? तपाईँ हामीले हार्छौँ, त्यो हारेकै पैसा हो, त्यहाँबाट जितेर कहिले पनि ल्याउन सकिन्न। अनि त्यत्रो चिज पालेकोले त्यो चिजलाई जितेर फर्काएर हामीले कहिले ल्याउने? अनि हाम्रो यो अमूल्य जीवनलाई, यो अमूल्य समयलाई अनि कसरी युटिलाइज भयो त? त्यही कुरालाई हामीले राम्रो सोचेर राम्रो बाटोमा लाग्यौँ अथवा आफ्नै बिजनेसमा लाग्यौँ, आफ्नै प्रगतिमा लाग्यौँ, सामाजिक सुधारका लागि लाग्यौँ, त्यही कुराले समाजका लागि दान दियौँ भने पनि अनि हाम्रो पुण्य भोलिको लागि यो सोल, यो चाहिँ आखिर यो आत्मा कहिले पनि मर्दैन, यो आत्मालाई शान्ति हुन्छ। र आत्माले पनि धन्य तिम्रो शरीरमा म आएर बस्दा तिमीले राम्रा कुरा सोचिदियौ, मैले कति राम्रो तिम्रो चाहिँ शरीर पाएँ, तिम्रो सोच पाएँ, तिमीसँग तिम्रो सोचमा म आत्मा भएर आउँदा म धन्य छु भनेर जब आत्मा सन्तोष हुनु नै आत्माभित्रको भगवान सन्तोष हुने हो। त्यो तिनजनाको सम्मिश्रण हो। भगवान तपाईँको चाहिँ जब आत्मा सन्तुष्ट हुन्छ, आत्माभित्र जब शरीर आएर बस्छ, अनि हामीले यो शरीरलाई चलायमान बनाउने र शरीरलाई स्वच्छ र फुर्ती राख्न हामीले चाहिँ यी जुवाहरू र यस्ता कुराहरूबाट हामी टाढा रहनुपर्छ। यो दुर्व्यसनी हो, यो यति ठुलो तपाईँको मान्छेले खाएको एडिक्ट, मान्छेले चाहिँ तपाईँको त्यो ड्रग्स र हिरोइन खाँदाखेरि पनि त्यो खाएको व्यक्तिहरूले त्यो चेन्ज हुनसक्छ, ब्लड चेन्ज गर्न सकिन्छ, तर त्यो चाहिँ त्यो जब चाहिँ उसलाई जुवामा लत भएपछि उसलाई नखेली हुँदैन, उसलाई चाहिँ त्यो तपाईँको चाहिँ नसिद्धाइ हुँदैन। एउटा भनिन्छ, एकजना व्यक्ति तपाईँको जुवाडेहरू हेर्न गए, हेर्न गएपछि एउटा ठुलो जुवा घरमा गएपछि सबैभन्दा ठुलो जुवाडे हेर्छु म भन्दै गए। अनि जुवाडे त्यहाँ देखेँ, त्यहाँ 100को खेलेको, अर्को माथिल्लो तला छ योभन्दा ठुलो 2000 हजारको, त्यहाँदेखि अर्को माथि गए लाख लाखको, फेरि अझ माथि गए करोड करोडको माथि गए, हिरा मोती जुवारात राखेर खेलिरहेका, ओहो यीभन्दा ठुला त छैन होला कोही पनि भनेर भनेको त यीभन्दा ठुला जुवाडे पनि छन्। ल हिरा मोती जुवारात घर सम्पत्ति सारा राखेर करोडौँ अर्बौँको जुवा खेल्ने भन्दा नि ठुला जुवाडे को रहेछ त भनेर फेरि माथि गयो। माथि जाँदा त अनि त्यहाँ चाहिँ तपाईँको त्यो चाहिँ एउटा सानो गोटी एउटा बनाएर त्यो के अरे उसको ढुङ्गाको सानो सानो गोटीहरू बनाएर हर्रो बर्रो यस्तो खालको बनाएर खेलिरहेको मार्रा भन्दै, अनि कसरी यिनीहरू ठुला जुवाडी भयो त भन्दाखेरि यो तलबाट 100 खेल्यो, अनि 200 खेलेर 1000 खेल्दै, अनि लाख र करोड खेल्दै, अनि सारा जाय जेथा जमिन आफ्ना परिवार सम्पत्ति सारा सिद्ध्याएपछि अब उसले त त्यो छोड्नै सक्दैन, उसलाई त त्यो बानी भयो, ऊ त एडिक्ट भयो। अनि त्यस कारणले उसले त्यो सानो त्यो ढुङ्गो त्यहाँ फालेर पनि उसले त्यहाँ खेल्नै पर्यो र उसले पार गरेर यो सबै पार गरेर आएर खेलेको हो, यो सबै खेलेर उनीहरूले सिद्ध्याएका हुन् भनेपछि त्यो सिद्धिएर पनि उसलाई त्यो माथि गएर त्यो खेल्नै पर्यो, जुट्नै पर्यो, सित्तीमा भने खेल्नै पर्यो र रोडमा बसेर पनि उसले खेल्नुपर्छ, जसरी नै खेल्नुपर्छ, चारजना मान्छे उसलाई बोटल्नै पर्छ, बिहानदेखि बेलुकासम्म कोसँग खेलौँ भन्ने एकदम मान्छेलाई चाहिँ त्यस्तो हुन्छ। त्यस कारणले गर्दा यो जुवा चाहिँ एकदम हेडीको हो, सबैभन्दा ठुलो हेडीको जुवा। यो जुवा कहिले खेल्नुहुन्न। आज खेल्दा भोलि खेल्दा हर्मोनहरू जसरी आज तपाईँको जे गरे त्यो बानी हुँदाखेरि त्यसरी नै हर्मोन पनि आज अझै अलि बढी, भोलि अलि बढी, पर्सि अलि बढी, निको पर्सि अलि बढी गर्दै हाम्रा शरीरका सारा हर्मोनहरू चाहिँ तपाईँ जुवापट्टि लाग्दै जान्छ, लाग्दै जान्छ, लाग्दै जान्छ। अनि तन मन सबै उता लाग्दाखेरि अनि घरतिर उसले फर्केर हेर्न सक्दैन, छोराछोरीको अवस्था हेर्न सक्दैन, घरको अवस्था हेर्न सक्दैन, बुवाआमाको अवस्था कतै पनि ऊ सारा उसका हर्मोनहरू एकोहोरो भइसकेको हुन्छ, ऊ जुवातिरै लाग्छ, ऊ तल्लीन हुन्छ। त्यही कुरामा पनि तपाईँको धर्मराज युधिष्ठिरले 12 वर्षसम्म वनवास बस्नुभयो, सारा घर बार सबै सिद्धियो, तपाईँको चाहिँ त्यत्रो हस्तिनापुरमा सारा चाहिँ आफ्नो राज्य हार्नुभयो, आफ्नो भाइहरू हार्नुभयो, आफूलाई हार्नुभयो, द्रौपदीलाई हार्नुभयो। अब त्यसरी चाहिँ तपाईँको नाङ्गै खुट्टा चाहिँ तपाईँको जङ्गल जानु पर्यो। 12 वर्ष बसेर फेरि उहाँ फर्किँदा पनि विराट राजाकोमा उहाँ कङ्कको नाउँमा बस्नुहुन्छ धर्मराज युधिष्ठिर। जब उहाँ धर्मराज युधिष्ठिर कङ्कको नाउँमा बस्दा अनि उहाँलाई तपाईँको चाहिँ के भयो भने त्यो वर्ष दिन लगभग हुन थालेपछि अनि उहाँले यसो सोच्नुभयो एक दिन, अनि तपाईँको चाहिँ त्यो हस्तिनापुरबाट चाहिँ तपाईँको कहाँ छन् त तिनीहरू पाण्डवहरू, एक बास त गुप्तवास बस्नुपर्छ, कुनै न कुनै राजा कहाँ बसेका छन् भन्ने भएपछि अनि सबै राज्यहरूमा अनि त्यो गाई गोरु लुट्ने के लुट्ने यस्तो भइरहेको बेला एकचोटि हस्तिनापुरबाट चाहिँ गाई गोरु के लुटे भनेर भनेपछि विराट राजाको छोराले म जान्छु भने, अनि ल हुन्छ भनेर विराट राजाले छोरालाई जाने भने। भनेपछि अनि त्यहाँ त वृद्धाङ्गना थिइन्। मृदाङ्गना चाहिँ कस्तो भने उनी चाहिँ तपाईँको अब अर्जुन जब तपाईँ चाहिँ अर्जुन त तपाईँको उसको चाहिँ तपाईँको इन्द्रका छोरा, इन्द्रले चाहिँ अनि उहाँ जाँदाखेरि तपाईँको उर्वशीले एकदमै इन्द्र उसलाई देखेर अनि एकदम मन पराइन्। मन पराएपछि अर्जुनले चाहिँ अनि उनले भनिन् ल म तिमीसँग सहवास गर्न चाहन्छु भन्दा उनले होइन, तिमी मेरो बाबाकी तिमी ऊ हौ, सुन्दरी हौ, उनकी चाहिँ तिमी त्यो हुनाले म चाहिँ तिमीसँग म बस्दिनँ भन्दा उनले चाहिँ नपुंसक भए भनेर भनेपछि त्यो कुरो उनले थाहा पाएर ल एक वर्षको लागि भनिएको हुन्छ र त्यो एक वर्षको लागि चाहिँ उनी त्यो चाहिँ उनी उर्वशीको उनको चाहिँ अप्सराको श्रापले गर्दाखेरि उनी त्यति बेला मृदाङ्गना भएर राजाकी छोरीलाई नृत्य सिकाएर उनी बसेका हुन्छन् त्यहाँ विराट राजाको। राजा चाहिँ युधिष्ठिर उनी कङ्कको नाउँमा जुवा खेलाउने, राजालाई मनोरञ्जन दिने जुवा खेलाउने भयो। अनि रानी चाहिँ रानीको चाहिँ स्याहार सुसार गर्ने गरेर द्रौपदी बसेकी हुन्छन्। अनि अब त्यो घोडाको तबेला सोरेर चाहिँ तपाईँको नकुल र सहदेव बसेका हुन्छन् भने खाना बनाउने, खानाको रसोई यो सारा चिज त्यसैले भीमले असाध्यै राम्रो बनाउने अरे। अनि भीम चाहिँ खानासाना बनाउने उसमा बसेका हुन्छन्। यसरी पाँच भाइ पाँचतिर एक्लै एक्लै गएर कसैले थाहा नपाउने भएर भएको हुन्छन्। अनि युधिष्ठिरलाई चाहिँ अब लगभग हाम्रो एक वर्ष सकियो होला भने जस्तो नि हुन्छ। अनि उनले चाहिँ के भन्छ भने ल त्यसो भए मृदाङ्गनालाई पनि उनलाई नि लिएर जानु भन्दाखेरि अनि उनी पनि त्यो जान्छन्। उनलाई चाहिँ अब राजाको छोरासँग उवासी अनि गएर युद्ध हुने बेला भयो। अनि युद्ध हुँदा त राजाको छोरा त डरायो। जब पाण्डवको त चाहिँ उसको चाहिँ दुर्योधन उनीहरूको चाहिँ तपाईँको हस्तिनापुरका त्यत्र चाहिँ भीष्म पितामह, द्रोणाचार्य गुरु, तपाईँको अश्वत्थामा, तपाईँको चाहिँ दुर्योधन एकदम ठुला पराक्रमीहरू जब दनन आएर चाहिँ तपाईँको देख्छन्, गाई लुटिरहेर भइरहेको राज्यमा छिर्या देखेपछि उनी डराएर भाग्न थाल्छन् राजकुमार। अनि गएर उनी साडी लगाएकाले दकुर्दै गएर भाइको चाहिँ राजकुमारलाई समातेर तानेर ल्याएर घिच्याएर ल्याएर चाहिँ रथमा राखेर यो रथलाई समात भनेर अनि साडी खोलेर अनि गएर आफूले लुकाएर राखेको एउटा रुखमा गाण्डीव धनु निकालेर गाण्डीव धनु चाहिँ तपाईँको चाहिँ टङ्कार गरेर जब चाहिँ उसले अर्जुनले हान्न थाल्छन् अनि उनी एकदम डराएपछि अनि अर्जुनले त नडर, म अर्जुन हुँ भनेर भनेका हुन्छन्। न त उनी डराएको डरै भागिरहेको हुन्छन्, म अर्जुन हुँ, त्यहाँ चाहिँ बस्ने धर्मराज युधिष्ठिर हुन्, त्यहाँ बस्ने भीम हुन्, यो कुरो कसैलाई नभन्नु, हामी गुप्तवास बस्न आएको तिमीहरूकोमा भनेर अर्जुनले भनेपछि बल्ल उनी चाहिँ नडराउनु, यी सबलाई मसँग गाण्डीव म निकालेर म हान्छु भनेपछि अनि उसले चाहिँ मानेको हुन्छन् र राजकुमार बसेका हुन्छन्। उसलाई रथ ओर्न लाएर उनले धनु टङ्कार गरेर हानेर सारालाई बेहोस बनाएर जितेर फर्किन्छन् अर्जुन। उनी फर्किएपछि अनि विराट राजाले थाहा पाउँछन्, ल जिते हस्तिनापुरका राजाहरू, हस्तिनापुरको दुर्योधन, भीष्म पितामह, म द्रोणाचार्य गुरु, यस्ता अश्वत्थामा यस्ता चाहिँ ठुला ठुला पराक्रमी विद्वान यस्ता चाहिँ व्यक्तित्वहरूलाई जित्दाखेरि राजा विराट असाध्यै मक्क भएर मेरो छोरो वीर, त्यस्तो हस्तिनापुरलाई संसारले जित्न नसक्ने राजाहरूलाई जिते मेरो छोराले भनेर उनले चाहिँ भन्छन्। जब भनेर तपाईँको चाहिँ उनले भन्न थाल्दा अनि त्यो कौडा खेलाएर पासा खेलाएर मनोरञ्जन गराएर बसेका युधिष्ठिरले अनि उनले भन्छन्, मलाई थाहा थियो राजा, मलाई थाहा थियो महाराज, किनभने त्यहाँ मृदङ्गना गएकी थिइन् र उनी गएपछि यो युद्ध जितिन्छ भन्ने मलाई थाहा थियो भन्दा अनि उनले खेलिरहेको त्यो पासाले चाहिँ हानिदिन्छन् धर्मराजको। त्यो हान्दाखेरि रिसले हान्दा मेरो छोरो राजकुमारलाई तँ बसेको नोकर त्यो मृदङ्गनाको तैँले कुरा गर्ने, त्यो एउटा चाहिँ एउटा नारीले त्यो चाहिँ उसले गरेर जित्ने भन्ने, मेरो राजकुमारले जितेको छ यत्रो युद्ध, तँ नोकरले यसो भन्ने भनेर उनले चाहिँ नाकमा चाहिँ पासाले हान्दाखेरि धर्मराज युधिष्ठिरको नाकबाट रगत बग्न थाल्छ। फेरि त्यो रगत जब जमिनमा पर्यो भने अनिष्ट हुन्थ्यो। उनी त धर्मका राजा हुन्, उनी त सिधै धर्मराज हुन्, उनी सिधै स्वर्ग गएका देवता हुन्, धर्मका देवता हुन् उनी। अनि त्यो देखेपछि हत्तपत्त गरेर हातले चाहिँ उनको रगत अब जमिनमा पर्न नदिन, अनिष्ट हुन नदिनका लागि द्रौपदी जो चाहिँ अर्कै नामले चाहिँ त्यहाँ एउटा नोकर्नी भएर बसेकी थिइन्, उनले हात थापिन्। हात थापेपछि अन्जुलीले चाहिँ उसले चाहिँ थाप्छन्, धर्मराज युधिष्ठिरले चाहिँ जान नदिने गरेर अनि उसले थाल लिएर आउँछिन् र थालमा थाप्छिन् उनको रगत जान नदिनको लागि। त्यति हातमा अन्जुलीमा भरियो, थालमा भरियो, सारा रगत बग्यो। बगेपछि जब नजिक आउन थालेपछि काम गर्ने एउटा मान्छेलाई इसाराले बोलाउँछन्, धर्मराज युधिष्ठिरले बोलाउनुहुन्छ र भन्नुहुन्छ कि अहिले ती मृदङ्गनालाई बाहिरै बस्नु भन्नु, उनलाई अहिले भित्र नआउनु भन्नु भनेर चाहिँ भित्र नआउनु भन्नु भनेर चाहिँ उनले भनेपछि अनि ती पाँच भाइहरू अनि द्रौपदी कसैले पनि अनि धर्मराज युधिष्ठिरको कुरा काट्थेन, सबैले जे भन्यो वचनै पछि रोकिने मान्ने एकदम संस्कार थियो। त्यसैले त उनीहरू बिचमा दाजुभाइ बिचमा त्यति प्रेम थियो, त्यति माया थियो, त्यति ममता थियो। संसारमा सबैभन्दा ठुलो शक्ति के छ भने माया हो, विश्वास हो परिवारको। यो चिज चाहिँ त्यो चिज त्यहाँ थियो, त्यो संस्कार त्यहाँ थियो पाण्डवमा। त्यसैले त पाण्डव पाँच भाइले 100 भाइलाई जिते, त्यति ठुलो हस्तिनापुरलाई जिते। त्यो माया, त्यो सम्बन्ध, त्यो प्रेम, त्यो कुराले चाहिँ उनीहरूले चाहिँ उनीहरूसँग शक्ति बन्यो। पाँच भाइको शक्ति हो त्यो। त्यो जहाँ पनि तपाईँको एकता हुन्छ अनि कसैलाई मानिन्छ, कसैको निर्देशन मानिन्छ, कसैका चाहिँ वचनलाई काटिँदैन भने त्यसलाई धेरै ठुलो शक्ति हुन्छ। त्यो धर्मराजको चाहिँ त्यो एउटा ठुलो शक्ति थियो र उनले भने कि उनलाई चाहिँ आउन नदिनु भनेपछि उनी ढोकैमा रोकिए। रोकिएपछि जब राजकुमार भित्र आए, राजकुमार आएपछि छोरा तैँले यत्रो युद्ध जितिस्, राजाले भने तैँले यत्रो युद्ध जितिस्, तँ जस्तो पराक्रमी छोरा मेरो छोरो भनेर पुरा हर्ष उल्लासले राजाले छोरालाई अँगालो मारेर भन्दा अनि उसले छोराले यता फर्केर हेऱ्यो, उनलाई थाहा थियो कि यी त युधिष्ठिर हुन्, ती त चाहिँ मैले त जितेको होइन, म त कायर हुँ, म त भागिरहेको थिएँ, मलाई समातेर घिच्याएर लर उसैको भाइले जिते हो त। उनले फर्केर चाहिँ युधिष्ठिरलाई हेरेका थिए, नाकबाट धरधर रगत बगेको, थालभरि रगत, हातभरि रगत, जताततै रगत छ देखेर उनी त आत्तिए राजकुमार। अनि भने बाबा यो के हो, यो किन यस्तो भयो, के गर्नुभयो तपाईँले बाबा, छोडिदे यसले चाहिँ तँ चाहिँ त्यो उसले चाहिँ निर्दङ्गना गर्सी युद्ध जित्छ भन्यो, हेर छोरा तँ जस्तो पराक्रमी मेरो राजा राजकुमार छोडेर यो नोकरले त्यस्तो भन्ने, अनि मैले पासाले हानिदिएँ र यसको नाकबाट रगत बग्यो भनेर उनले राजाले जब भने, राजाले भनेपछि अनि उनले बाबा यो अनिष्ट हुन्छ बाबा, तपाईँले के गर्नुभयो, यो अहिले भर्खर माफ माग्नुहोस् तपाईँले, यो एकदमै गल्ती भयो, एकदम माफ माग्नुहोस्, अहिले तिनी भित्र आइन् भने अहिले विध्वंस हुन्छ यहाँ भनेपछि अनि त्यहाँबाट अनि उनले चाहिँ नभन्नु भनेर उनले बाचा गरेका थिए, बाबा तपाईँले चिन्न खाइन उहाँलाई, उहाँ सामान्य मान्छे होइन, तपाईँले चिन्नु भएन बाबा, माफ माग्नुहोस् भनेर भनेपछि तपाईँको पछि त्यो सबै धोएपछि रगत सगत सबै सफा भएपछि सफा गरेपछि मात्रै ल उनलाई आउनु भन्नु भनेर युधिष्ठिरले उनलाई कतै थाहा दिन्नन् त्यहाँ कतै, किनभने दाईको रगत त्यहाँ चाहिँ उसले अर्जुनले देखेको भए त्यहाँ चाहिँ अनिष्ट हुन्थ्यो। त्यहाँ उनले सारा त्यो राज्य छैन, निमसमा उनले गान्डीमा यति ठुलो शक्ति कि निमसमा संसार ध्वस्त पार्न सक्ने। कृष्णले भन्नुभएको थियो, गीतामा भन्नुभयो, तिमी नर हौ म नारायण हुँ, तिमी मेरो रूपमा छौ, मेरो भित्र छौ, मेरो विराट रूप कसैले देख्न सक्दैन, यो विराट रूप तिमीले मात्रै देखेको, जन्म जन्ममा तिमी मसँग छौ भनेर। एउटा अद्भुत व्यक्तित्व जसले त्यो एउटा धनुषले चाहिँ उनले त खिचेर हिसाब गरी गरी हानेका छन् यो सबै ऊहरू। अनि उनी भित्र आउँदा उनले देखेनन्, सामान्य भएको थियो। भोलिपल्ट तपाईँको पाण्डवहरू कौरवहरूले आएर घेरेपछि यो को हो त, हामीलाई बेहोस बनाएर हामीलाई जित्ने दुनियाँमा कुनै छ भने अर्जुन हो, अर्जुन बाहेक कोही पनि हुन सक्दैन भनेपछि अनि त्यहाँबाट उनले आएर घेरे। घेरेपछि त उनीहरूले चिने, चिनेपछि घडी पोरा हेरे, घडी पोरा हेर्दा चाहिँ ठ्याक्कै एक वर्ष कटेको रहेछ, एक वर्ष कटेको रहेछ। अनि त्यसपछि अनि उनले थाहा पाए र अनि देख्नुभयो बुवा यो त अनिष्ट हुन्थ्यो, सामान्य होइन भनेपछि मैले गल्ती गरेँ भनेर विराट राजाले हात जोड्न पर्यो। भनेपछि मैले भन्न खोजेको कि धर्मराज युधिष्ठिर 12 वर्षसम्म जङ्गलमा बसे, सारा राज्य हारे, द्रौपदी हारे, आमा कहाँ छिन्, आमालाई देख्न पाएका छैनन्, आमा चाहिँ तपाईँको चाहिँ त्यत्रो राज्य हारे, भाइहरू हारे, सारा हार्दाखेरि पनि 12 वर्षपछि कङ्ककोमा बस्दाखेरि त्यही जुवा खेलाउने, त्यही जुवाडेको रूपमा कङ्कको नामले उनी बसे र उनले जुवै खेलाए। त्यो यति ठुलो एडिक्सन हुन्छ, राजा धर्मराज जस्तो धर्मका राजाले त त्यो जुवा एकचोटि खेल्दा उहाँले 12 वर्ष पनि खेल्न पर्यो, त्यति एडिक्सन हुन्छ यो भने तपाईँ हामी त सामान्य मान्छे हौँ, हामीले हाम्रो मनलाई बस गर्नको लागि एकदम गाह्रो हुन्छ। उनीहरू भनेका देवताहरू, राजाहरू जो आफ्ना इन्द्रिय पञ्च इन्द्रियहरूलाई खिचेर ल्याएर उनीहरू अग्नि, वायु, तप अनि तपाईँको यो श्वास प्रश्वास सारालाई खिचेर तपाईँको ऋषिमुनि जसरी बन्न सक्ने व्यक्तित्वहरूलाई त हुन्छ भने हामी सामान्य मान्छे हौँ। त्यसैले हामीले जुवा खेल्ने, जुवामा हेर्ने र यो जुवाका कुराहरूलाई हामीले बन्द गर्नुपर्छ र यो जुवाबाट चाहिँ नेपाललाई चाहिँ र नेपालीहरूको बिचबाट टोटल बन्दै गराइदिनुपर्छ भन्ने मेरो आफ्नो एउटा अभियान छ। त्यो अभियान सँगसँगै मैले जुवाघर अनि क्यासिनो अनि कथा सङ्ग्रह, क्यासिनो कथा सङ्ग्रह अनि युधिष्ठिर कथा सङ्ग्रह, जुवाघर चाहिँ व्यङ्ग्य हास्य रूपमा मैले लेखेँ। र अहिले पुनर्वास भन्ने मैले चाहिँ तपाईँको एउटा साँडे भन्ने मैले एउटा उल्लेखेको छु निबन्ध, त्यसमा अरू बाहिरका भयो भने जुवाको पनि छ। फेरि त्यहाँ मैले लेखेको किताबमा कहीँ न कहीँ जुवाका कुराहरू आउँछ। र अहिले त यति त्यो पुनर्वासमा पनि पिल्लरको कुराहरू भयो, तपाईँको त्यहाँ चाहिँ गोविन्दलाई चाहिँ मारे त्यो विषयमा भयो, अनि त्यसपछि तपाईँको चाहिँ तथ्य घटनामा आधारित अनि तपाईँको हरेरामको चाहिँ उसमा जुवाकै कुराहरू आउँछ र एकछिनपछि जुवा सुरु हुन्छ र जुवाको यति ठुलो यति बलवान शक्तिशाली छ त्यहाँ कि हरेरामको पाटोमा कि जुवा खेल्न हुन्न भन्ने एउटा उद्देश्य छ। मैले जुवाको बारेमा लेख्दा नि म जहाँ पनि भन्छु यो कहिल्यै खेल्न हुँदैन र यो एउटा एडिक्सन हो, यसले हामीलाई चाहिँ जहिले पनि यसले एउटा बाँधेर राखेको हुन्छ, जकड्याएको हुन्छ जसरी चाहिँ भनेर मैले यो विषयमा भने। र यहाँहरूलाई यो कस्तो लाग्छ अनि म जुवाको विषयमा अरू अरू पनि लिएर आउनेछु। यहाँलाई राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। कचहरी KACHAHAREE कचहरी हो यो, र यो कचहरीमा सुनिदिनु होला। यस्तै जुवा खेल्नुहुन्न भन्ने ज्ञानका बारेमा मैले महाभारतदेखि लिएर विभिन्न यो चाहिँ तपाईँको धार्मिकदेखि लिएर म आफैले क्यासिनोमा नि काम गरेको उदाहरणदेखि लिएर मसँग हजारौँ छ। 2006 देखि 9 सम्म मैले डायरी लेखेको छु। धेरै मान्छेहरू सडकमा गएको, सुसाइड गरेको, मरेको, आत्महत्या गरेको यी धेरै घटनाहरू देखेर म क्षत विक्षत छु। मेरा आँखामा कति आँसु बगे, म अरूको दुःख र पीडा देख्न सक्दिनँ। त्यसैले मैले यो किताब लेखेँ र मैले यो भन्दा कसैले खेल्न छोडिदिनु भयो भने नि मेरो लागि ठुलो उपकार हुनेछ। कुनै घर परिवार, एउटा घर परिवार बाँच्यो भने पनि मैले धर्म पाउनेछु, म चाहिँ एकदम आफूलाई धन्य सम्झिनेछु। र मेरो अभियान भनेको नेपाल र नेपालीमा नेपाली बिचबाट जुवालाई उन्मूलन गराउँ, जुवा खेल्नुहुन्न, जुवा कभी नै हुआ। हस्, नमस्कार, धन्यवाद।